81 फागुन 26 गतेको मन्त्रिपरिषद बैठकका निर्णय यस प्रकार छन्। एक नम्बरमा चाहिँ भवानी विद्यापीठ माध्यमिक विद्यालय पर्वतको छात्रावास भवन निर्माणको प्रस्तावित सम्भाव्यता अध्ययन सम्बन्धी आदान प्रदान पत्र लेटर अफ एक्सचेन्ज स्वीकृत गर्ने र उक्त पत्रमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न अर्थ मन्त्रालयले अख्तियारी प्रदान गर्ने। जापान सरकारको सहयोगमा निर्माणाधीन नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका लागि प्रस्तावित सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी सम्झौतालाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गरी वार्ता गर्न अख्तियारी दिने। त्यस्तै quality TVET for youth quality quality project phase कार्यक्रमका लागि यो चाहिँ खास गरिकन प्राविधिक चाहिँ सिप र प्राविधिक र सिपमूलक तालिमको लागि युवाहरूको तालिमको लागि चाहिँ भने हो। यो चाहिँ स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने थप अनुदान रकम 1.68 मिलियन स्विस फ्रेङ्क करिब नेपाली 25 करोड 65 लाख बराबरको अनुदान सहायता स्वीकृत गर्ने र उक्त एक्सचेन्ज अफ लेटरमा नेपाल सरकारको तर्फबाट हस्ताक्षर गर्न अर्थ मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले अर्थ मन्त्रालयसँगै जोडिएको अर्को चाहिँ निर्णय छ। 2081 चैत्र 20 गतेदेखि 22 गतेसम्म स्पेनको मेड्रिड राजधानी मेड्रिडमा सञ्चालन हुने leadership and leveraging the global SAI network कार्यक्रम र 2081 चैत्र 25 गतेदेखि 26 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा सञ्चालन हुने IDI ADB leadership forum कार्यक्रममा सहभागिताका लागि माननीय महालेखा परीक्षक श्री तोयम रायलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै प्रकारले विश्व ब्याङ्कको वित्तीय सहयोगमा कार्यान्वयनमा रहेको रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनामा प्रस्तावित 200 मिलियन अमेरिकी डलर बराबरको थप सहुलियतपूर्ण ऋण रकम स्वीकार गर्ने सम्बन्धी वित्तीय सम्झौता र आयोजना दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट वार्ता गर्न अर्थ मन्त्रालयका सचिवको नेतृत्वमा वार्ता टोली गठन गरी उल्लेखित दस्तावेजहरूलाई अन्तिम रूप दिने अख्तियारी पनि सो चाहिँ वार्ता टोलीलाई दिने कुरा दिने निर्णय चाहिँ हामीले गरेका छौँ। सहरी विकास मन्त्रालयसँग जोडिएको कान्ति बाल अस्पताल भवन निर्माण पुनर्निर्माण कार्यलाई विशेष परियोजनाको रूपमा कार्यान्वयन गर्ने गरी खरिद प्रक्रिया अगाडि बढाउन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। मित्र राष्ट्र चीनले एम्बुलेन्स प्रयोजनार्थ अनुदान वस्तुगत सहायता अन्तर्गत स्वरूप प्रदान गर्ने 50वटा इलेक्ट्रिक भेहिकल स्वीकार गर्न स्वीकृति प्रदान गर्ने दिएछ। 50वटा चाहिँ विद्युतीय चाहिँ साधनहरू, सवारी साधनहरू चाहिँ एम्बुलेन्सको प्रयोजनको लागि दिने भएको छ चीन सरकारले। त्यसको चाहिँ त्यो सहायता स्वीकृति गर्ने भन्ने स्वीकृति गर्ने निर्णय गरेको हो। स्वास्थ्य बिमा बोर्डको कार्यकारी निर्देशकको पदमा डाक्टर रघुराज काफ्ले तनहुँलाई नियुक्ति गर्ने पनि निर्णय भएको छ।